त फास्ट चलाएर देखाउनु पर्छ त मैले त कहाँ नि। ए कहाँ ए झन् रमाइलो मान्यो।
बल्ल त 19।
कहाँ 18 वर्षमा 14 वर्षमा बिहा भएको।
हो र?
अँ हो, हाम्रो थाहा हुन्न र।
होइन।
अहिले त अलिक बढी के हुन्। ल है, अल्छी हात चलाउनु पऱ्यो है त्यहाँ, झपाझप अलि भएन त्यहाँ। अनि मुनि गएको अलिक ढिलो चले जस्तो मानेछु नि मैले त। ऊ ल ढिलै चलेर छ है तेरो ल त। करिब 4 दिन जति भयो हामीले चाहिँ असार सुरु गर्न लागेको, जसमा चाहिँ हामीले चाहिँ लगभग लगभग आधी जति चाहिँ हामीले असार चाहिँ हामीले गरिसकेका छौँ। र आजको यस भिडियोमा म हजुरलाई हामीले चाहिँ असार कसरी गरिएको छ र कति गरिएको छ र हाम्रो सिस्टम कस्तो हो र हाम्रो बसाइ खेतमा कस्तो छ भनेर चाहिँ म हजुरलाई यस आजको भिडियो मार्फत चाहिँ सके जतिको चाहिँ सम्पूर्ण कुरोहरू चाहिँ हजुरहरूलाई चाहिँ देखाउने कोसिस गरिरहेको छु। म चाहिँ हिजो घर आएको थिएँ किनकि पेट्रोल सकिएर हेर्न सक्नुहुन्छ, यो चाहिँ पेट्रोल लिएर आएको छु मैले। अब गोरु जोत्ने जमाना त गयो, त्यसले चाहिँ अब पेट्रोल लिएर आएको छु। म चाहिँ अहिले हेर्नुहोस् यस्तो ठाउँ छ यहाँ, मिदु कराए झिलबराङ, यी चाहिँ पर्वत जिल्ला हुन्। र त्यो चाहिँ पारिपट्टि त्यो देखिएको भएको चाहिँ कास्की हो। यो चाहिँ साबेद हो, दुवै साबेद हुन्। र त्यो चाहिँ मौजा हो। अनि यो चाहिँ यतापट्टिको चाहिँ हिले र उतापट्टिको चाहिँ देखिढुङ्गा। आज मौसम राम्रै छ, बादलिए पनि दिन सफा छ। ल यस्तो छ हेर्नुहोस्। हेलो हेलो, आए आज त को आएर रहेछ हाम्रो घरमा त? के छ सिस्टर?
मेरो त्यही भाँडा घस्काउने कार्यक्रम चल्दैछ।
बिचरा भाँडा मस्काउने है। ल ठिक छ।
भर्खरै उठेर मुख धोएर भाँडा धोएको।
ए ल, यति चाहिँ हामीले गरिएको छ। ओ तलबाट गरी आइएको छ र आज चाहिँ यता माथितिर हुन्छ। हाम्रोतिर चाहिँ यस्तो सानो कोदालीले आली लगाउने चलन छ। हेर्नुहोस्, ठुल्ठुलो कोदालीहरू चाहिँ हामीले युज गरिँदैन किनकि माटो पाइँदैन होइन, अलिक डल्लाहरू हुन्छ कि हाम्रो ठाउँतिर।
गाह्रो छ, गाह्रो।
अँ लसिलो माटो अलिक खासै हुँदैन, त्यो हुनाले यस्तो किसिमले लगाइन्छ हामीले आली। बाले झ्याप झ्याप लाउँदै हुनुहुन्छ अलिक गजाबसित। यता फेरि छामाले आमाले फेरि बिउ काट्दै हुनुहुन्छ, बिउ निकाल्दै हुनुहुन्छ। उहाँ सिस्टरले फेरि खाना कुकमेन उहाँ। हेलो हेलो
एउटा सानो सुतीको चालो छैन धारामा बाँध्न।
हेलो हेलो, ल ल अलि मिठो पकाउनु पऱ्यो है खाना।
ल ल।
ओके ल ल अब यसलाई चाहिँ यसको खाना खुवाउनु पऱ्यो पहिला, त्यसपछि बल्ल हुन्छ गजाब।
अलि बढी भएछ र दाँतै भाँचिदियो होइन, बढी खायो अनि
हिजो दाँतै भाँचिदियो नि। यसको हल्का लिमिटसँग हाल्न पनि हुन्छ। ल जाम खाना खान। अब उहाँ खाना खानको लागि माथिबाट अर्डर आयो।
यही सकेर जाम्ला
हुन्न नि हुन्न, अब उहाँ खाना सेलाउँछ।
आज लाएर जाम्ला भनेको।
होइन होइन बाबु जाम जाम। तल्लोपट्टि चाहिँ हामीले चाहिँ बनाइयो। अब यो बनाउँछौँ, त्यसपछि यो अब पहिला चाहिँ अब खाना खानुपर्छ। आउनु ल। फेरि उहाँहरूले चाहिँ अब उहाँहरूको टाइम टेबलमा मान्नु पऱ्यो। फेरि उहाँहरूले चाहिँ ल खाना आउनु पऱ्यो भनेपछि फेरि अब गएर खाइदिएपछि फेरि उहाँहरूलाई नि फेरि अलिकति छुटकारा हुन्छ भन्ने हिसाबले। अँ हुन्छ, सानो गरिदिनुहोस्। अन्नपूर्ण हिमाल पनि गजब देखिएको छ।
ठिक छ। यता हाम्रो बिउ निकाल्ने साथीहरू के कस्तो छ हालखबर यता? ल हेर्नुहोस्, यता फेरि जेठबाले चाहिँ गजाबसँग घाँस काट्दै हुनुहुन्छ जेठबाले। ल काट्नुहोस् काट्नुहोस्, यिनीहरू पनि गर्नुपर्छ, बनाउनुपर्छ यो। ल यस्तो छ हाम्रो किचन। के के बनाउनु भयो त तरकारी?
बन्दा आलु हो के,
यो बन्दा आलु तरकारी अनि चटनी सटनी केही बनाउनु भएन?
चटनी त छैन त।
ल धन्यवाद है, धन्यवाद।
Welcome welcome.
ल अर्ग्यानिक खाना यस्तो छ हजुर। आमाहरू त अझै पनि बिउ काट्दै हुनुहुन्छ, हामी चाहिँ सुरु गरियो। अब हामी चाहिँ फेरि अलिकति हली पाउँछ त छिटै गर्नु पऱ्यो नि, त्यही भएर हामीले चाहिँ अलिकति छिटो खाएर जान्छौँ कि। ठिक छ, दिन राम्रो भएको छ आज, गजब भएको छ आज दिन।
भोलि बाउसी भन्नु मिलेन कि ड्राइभर खलासी
ए ड्राइभर खलासी,
ड्राइभर खलासीलाई
ट्र्याक्टर भएपछि ड्राइभर खलासी, कहाँ हली पाउँछ हो र, त्यस्तो हो नि त। ल
लिनुहोस्।
ल thank you so much, thank you thank you.
घरकै अचार।
ल
अँ घरमै बनाएको।
ए
यस्तो गजब छ। ल दाजु अब खाना खाएरै अब सुरु गर्नु पर्ला होइन बा? ल ल हुन्छ, लिनुहोस् ल ल ल
अँ एक कुन्टल बोक्दै आउँदै गर।
तिमीलाई अब खाना अलि
ल आउनुहोस् हजुरहरू पनि खाना खानुहोस्। ओ आमाहरूले चाहिँ त्यस्तो लिएर आउनुभएको छ, तपाईँहरूले ल्याउनु भएन?
ए यहाँ के खसी त भन्थ्यौँ के अरे, यहीँ सिकान फाल्नु त, यहीँ फालिदिने नि त मैले।
हो र।
त्यस्तो नभन्छ।
हो,
ल अब हामी पनि जान्छौँ अब फेरि सुरु गर्न अब।
म त फाल्दिनँ, आउँदैन।
ल अङ्कल चाहिँ अघि नै आएर बिचरा काम गर्दै हुनुहुन्छ, म चाहिँ एकछिन ढिलो भएँ। अब जुन देखियो नि यो जुन छ नि यो ठुलो गराउ देख्यो नि, यति उँधो हो अनि यति नै हो, तल डेलबाट गरेको ठुलो छ खेत, तर खेत चाहिँ मिलेकै छ। अब माथि त गोरु पनि गर्दैन हुन्छ। हेर्नु पुर्ख्यौली पारामा
होइन, कोहीको ठाउँमा त नि
अहिले
यता फेरि
यस्तो,
3 दिन लाग्छ।
लाग्छ। ल है ल है, ठग्नु भएन, छिटो छिटो रोप्नु पऱ्यो।
कोहीको ठाउँमा त
कस्तो भइरहेछ मनिका रोपाइ आज?
रमाइलो, बिउनी राम्रै छ।
ए हो, ए ल हात त निकै चल्दो रहेछ है, निकै गजबसँगै।
गजब।
खाऊ भन्ने थाहा पाउने नि।
अँ यता हाम्रो मम्मी, ओहो मम्मीको फास्ट रहेछ त झन्। ओहो मनिका फलप खाए है। ओ मम्मीको त नि त यो फ्याट कि फ्याट।
किसानले रोप्दो रहेछ नि बरु धान।
धान मैले रोप्छु नि बा।
रोप्दा बिउ राम्रो हुन्छ फ्याट फ्याट।
हो म कसम मोनिकालाई त मैले च्यालेन्ज दिन्छु कि कसम हो क्या, त्यस्तो फास्ट रोपिदिन्छु मैले धान।
हेर त मनिका दाइले
च्यालेन्ज गर्ने मोनिका? सक्दैन क्या, अँ सक्दैन।
होइन
अँ मम्मीले जतिको त होइन, तर पनि मैले पनि त्यतिको त मैले पनि मोनिका भएर मोनिकालाई त मैले त जित्दिन्छ क्या।
भोलिबाट आइदिन्न भन, बिल लगाइदिनु भोलिबाट आउन्न भन।
अँ मम्मीलाई त त्यस्तै हो, मोनिकालाई त ढोका जित्दिन्छ मैले त। ए कसको पाडा हो त्यो? ए झन् रमाइलो मान्यो। हत्ते अब उँधो भयो त, अब झऱ्यो त अब।
म एकछिन यो कपडा झारेर आउँछु।
ल
अब त नछोडी नि हुन्छ त।
मै जानुपर्ने भएको छ त। खै खै म आउँछु सर त। कजना लाग्यो बहिनी?
बिउ लिन जाने हो।
ए हो र, आमा ल शर्माको। हेलो हेलो, के छ हालखबर?
ठिक छ।
यही छ।
ठिकै छ। कस्तो हुँदैछ त रोपाइ, धान रोपाइ? गजब हुँदैछ। ल रोपेर देखा त कति छिटो रोप्दो रहेछ।
कति ज्ञानी नानी।
भन न ल, कस्तो भन्ने ल भन्छु कि ल म ल भन।
के अरे, हाम्रो यहाँ रोप्दै हुनुहुन्छ नानीले, पोखराबाट आउनुभएको, अहिलेसम्म रोप्नु भएको थिएन।
ए हो, ए ल भन ल। हाम्रो कुसुम नानीले अहिलेसम्म चाहिँ रोप्नु भएको। ल सुरु ल ल पोखराबाट आउनुभएको हो उहाँले चाहिँ, पोखराबाट आउनुभएको उहाँले चाहिँ त्यसरी मजाले रोप्दै हुनुहुन्छ बिचरा। ल हेर्नुहोस् कति गजबसँग रोप्दै हुनुहुन्छ त। ओहो ल ओहो त्यत्तिको रोपे त भइहाल्यो नि। ल राम्रो रोपेछ ल कुसुम नानीले। ल प्लास्टिक ल्याइदिउँ, पानी पऱ्यो कि ठिकै हुन्छ? प्लास्टिक ल्याइदिउँ कि ठिकै छ यत्तिको? अलिअलि शीतलो नि हुनुपर्छ, रोप रोप, अलि ठुलो परेर ल्याइदिन्छु ल। ल हाम्रो पनि छ यतातिर, यसलाई अब सकेरै हो। ल बाले बिचरा लगाउँदै हुनुहुन्छ, पानी पऱ्यो। ल हो त्यो लिएर जानु त एक कुन्टल सबैले। ल हल्कै छ, खासै गरेको छैन होइन? त्यस्तो नि के गरेको भने नि। ल ल यो सबै लानु छ है माथितिर, माथि जाँदै पछि एउटा एउटा लाने है सबैजनाले। ल छामा, ल ओ छामाले पनि बा पनि ठुलो। ल सुकेको हल्का हल्का छ। ल मम्मी आउनु तपाईँ पनि। ल ल के पाक्यो त आज हाम्रो कुकमनको खाजा?
खाजा भातै।
भातै हो, ठिक छ। ल जे छ त्यही पस गरेर दिनुहोस्, हामी त्यसैमा खुसी छौँ क्या है।
ल ल हात धोइछ।
ल ओके, ल बहिनी आऊ।
ल ल मनिको के खाने?
ल
निकै हाल्नु पर्ने भयो त। 18 वर्षमा बिहा गर्ने,
अँ कति वर्षमा बिहा भएको रे?
18 वर्ष बल्ल त 19
19
कहाँ 18 वर्षमा पनि 14 वर्षमा बिहा भएको।
हो र।
अँ हो हाम्रो थाहा हुन्न र,
होइन,
नत्र अब
अहिले त अलिक बढेकी हुन्। अँ
केस हालिदिनु पऱ्यो। अब
14 वर्षमा बिहा भएको, 14 वर्षमा हो क्या कसम।
भेटे जान्छन् कि त्यसलाई पनि जापानबाट बन्दाली बनाइदिनु पऱ्यो।
ल अहिले त बल्ल 18 वर्ष बिहे भएको कति 3-4 वर्ष भइसक्यो, अहिले 18 वर्ष भनेपछि
अब तिमी
18 होइन कि 19
14 वर्ष, अहिले 19 भनेपछि त तिम्रो बिहे भएको 4 वर्ष भइसक्यो भनेपछि कति वर्ष थियो तिमी? 14 वर्षमा बिहा भएको,
4 वर्ष भयो बिहा भएको,
भएको छैन, 2 वर्षभन्दा भएको छैन र त।
बचपनमा बिहा भएको। ए ला 2 वर्षभन्दा भएन।
झन् 2 वर्ष पो भएछ। अब
जान्ने
भनेपछि 16 वर्षमा बिहा भएको रहेछ। अब
अँ
बाल बिहामा अब
अब 20 हुन्छ, 21 हुन्छ, 22 हुन्छ, अनि
त्यसरी हुन्छ भनेर हुन्छ र पहिला पहिला बिहा गरेर
त्यही त नि, कहाँ 14 वर्षमा बिहे गरेर अनि कहाँ हुन्छ?
केही हुन्न।
ए के हुँदो रे,
के हुन्न, त्यो
के हुँदो रे? वाह भाइ वाह, ल ठिक छ, ओके।
कच्चाले बाहिर हल्लाउनु
ल ल है अल्छी हात चलाउनु पऱ्यो है त्यहाँ, झपाझप अलि भएन त्यहाँ। अनि मुनिको अलिक ढिलो चले जस्तो मानेछु नि मैले त। ऊ ल ढिलै चलेर छ है त्यो। ल त अलिक छिटो छिटो। ल है ल है, कुसुमले त निकै छिटो रोपे जस्तो मैले मानेको छु। ल है ल है ल है। दा छ्यामाको त तिम्रो त अब तिम्रो त सक्दैनौ छ्यामासँग त, जति जति नै भने पनि। ल फेरि मसँग झन् यिनीहरू सक्दै सक्दैन नजाने, त्यस्तो खतरा रोपिदिन्छु झन् मैले। हो क्या?
ल है भोलि च्यालेन्ज।
ल भोलि अहिले च्यालेन्ज गर्ने के भोलि अहिले गर्ने हो च्यालेन्ज गर्ने भन्दा। बिचरा हाम्रो बा फेरि पुरा कानला दासेर रातै बनाउनु भएको अरे यताबाट। जानुहोस् गजब बनाउनु भएको छ बाले। ए ल त ल, आमा निशाजी फेरि क्या खतरा छ त।
गमबुट लाएर फेरि।
आमा निशाजी भएन गाडी यो नि खै यता यो दिनु त।
भएन ल लाब्यौ म त गार्रे।
कहाँ तपाईँ फेरि यस्तो गम्बुट लाएर पुरा यस्तो चाहिँ पुरा झम्पडे भएर आएर हेर्नुहोस्।
ए ल छोड्दै छोड्दै I I ढाड ए के भयो कटक्क गर।
ए तेरे ए ढाडको बिरामीहरूसँग काम गर्न गाह्रो छ यार। ल ल आयो त,
नगर न भाइ,
जाडो हुन्छ र नत्र मैले यिनीहरूलाई रमल रुमल पारिदिन्थेँ। के रमल रुमल पार्ने भनेर बिचराहरूलाई भयो।
भोलि खेल्ने होइन।
अब जाडो नि छ क्या फेरि यस्तो बेलामा चाहिँ, भोलि चाहिँ खेल्नुपर्छ ल है भनेको त कस्तो त्यही लाएर सुत्ने हो र।
त्यही लाएर सुत्ने भनेको त झन्। राखिदिएँ ल।
ल ओके। ल आज चाहिँ हाम्रो घरमा आएको खेतालाहरूले चाहिँ मसँग चाहिँ कम्पिटिसन गर्ने धान रोप्नेमा। यिनीहरूले मैले आज हराएर देखाउँछु साथी हो। ल हेर्नुहोस् है त, ल चलो। ओम मने प्याम, ओम मने प्याम, यस्तै I sorry, यिनीहरूको अगाडि त हात त फास्ट चलाएर देखाउनु पर्छ त मैले त कहाँ नि। ए कहाँ यिनीहरू त मैले त काँचै खाने सोच गरेर आएछु नि यिनीहरूलाई त मैले त।
हामी नि छिटो रोप्छौँ भनेको
ए तिम्रो त मैले त अब निलिसकेँ नि काँचै। ल हेर्नुहोस् यति आइ मेरो पनि कोही कोही बेला त लटपटिन्छ हात त, तर यिनीहरूले भन्दा त छिटो रोपे जस्तो लागिरहेको छ क्या मलाई।
कस्तो लाग्यो भनेपछि यिनीहरूले मसँग सर्ला नि त कोदो रोप्न, ए सरी धान रोप्न, अनि कोदो पनि रोपिदिन्छु। ल लगभग लगभग अब भइसक्यो। अब यति एउटा गरेर छ, यति एउटा गरेर छ र यतापट्टि आएर चाहिँ यति चारवटा गरेर, त्यसपछि भोलि पर्सि सक्छु मैले। ओह तलबाट गर्दै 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 आइयो। आज पनि निकै बनाइयो, बासी मेला रहिदियो दुइटा, सक्नु भएन आमाहरूले। ठिक छ, ओके। आया काँडाहरू पनि भिज्छ क्या, गजब भयो आजको चाहिँ, हिलाम्मे छ ल हेर्नुहोस् यतातिर। यहाँ मैले दारपातहरू पनि त्यो बारेकोहरू पनि दारपातहरू पनि मैले त राखिसकेँ। ल हाम्रो खेतालाहरूलाई पनि धन्यवाद है, आज यति मजाले रोपिदिनु भयो दिनभरि। मेला रहे पनि तपाईँहरूले दिनभरि कोसिस गर्नुभएकै हो। ठिक छ, ओके। निशाजी तपाईँ त लोत पर्नु भएको छ नि यसो हेर्दा त, बिचरा ढाडको बिमारी मान्छे पनि गाह्रो छ क्या, गाह्रो छ।
हैरान परेको छु।
ल आमा तपाईँ पनि आउनुहोस् ल। बिचरा आमा फेरि डबल प्लास्टिक परेर ठुलो पानी ठुलो
ओछ्याउने बिर्का बिउ काट्दा ओछ्याउनु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो
गरी खाने भने
गोरी खाने भनेर आमा बिचरा के गर्नु, मनले मान्दैन।
डबल प्लास्टिक
ल ठिक छ, ल धन्यवाद है कुसुमलाई। ल ओ मोनिका त खै यत्र त, ए ल मुख धुँदै रहेछ। ल ल thank you so much तपाईँहरूलाई, हजुरलाई पनि thank you so much यति जेलसम्म भिडियोहरू साथ दिनुभयो। ओके है त, see you in the next video, bye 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 sister, सबैले bye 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 mummy, bye bye छामा, Bye bye.
Bye bye.
ल ओके, जय नेपाल।